धर्मदर्शनमा यहाँहरू सम्पूर्णमा हार्दिक नमन अनि स्वागत छ। आज बाला चतुर्दशीको विशेष महत्त्वको बारेमा वर्णन गर्न गइरहेका छौँ। कार्तिक कृष्ण पक्षको महत्त्व बोकेको दिन बाला चतुर्दशी, जस दिन सतविज छरिन्छ। मङ्सिर कृष्ण त्रयोदशी तिथिकै दिन अगाडि जाग्राम गरेर चतुर्दशी तिथिका दिन मृत्युवरण गरेका आफ्ना पितृहरूको लागि मोक्ष यात्राको लागि अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ। नेपाल अनि भारतका विभिन्न महत्त्वपूर्ण शक्तिपीठ अनि देवालयहरू त्रिवेणी धामहरूमा आज सतविज छर्ने तीर्थहरूको घुइँचो नि लाग्ने गर्दछ। विशेष गरेर नेपालको काठमाडौँ पशुपतिनाथ वरिपरि र पशुपतिनाथ क्षेत्रभित्र यस दिन कैलाश डाँडा, श्लेष्मान्तक वन र अन्य आस्था गाँसिएका वनहरूमा गएर छर्ने सात प्रकारका अन्नहरू पनि पर्दछन्। यस्ता अन्नहरूमा धान, गहुँ, मास, मुगी, कागुन, सामालाई मिलाइएर सप्तधानको सतविज र विभिन्न प्रकारका फूलहरू पनि रहने गर्दछन्। सतविज छरिसके पछाडि काठमाडौँमा पशुपतिनाथमा आए पछाडि भने यस दिनको छुट्टै महत्त्व रहेको छ। यो चाडको सबैभन्दा रोचक प्रसङ्ग भनेको पशुपतिनाथमा स्थित विश्वरूप मन्दिरको छेउमा रहनुभएका गणेशको मूर्तिसँग सम्बन्धित छ। उक्त गणेशको मूर्तिलाई कान नसुन्ने गणेशको रूपमा प्रतीकको रूपमा लिइन्छ र भक्तालुहरू सतविज छरिसके पछाडि उक्त गणेश मन्दिरमा आएर जोड जोडले चिच्याएर कराएर हल्लाएर उक्त मूर्तिलाई कानमै गएर आफ्ना मनका कुराहरू सुनाउने, यानि कि पितृहरूलाई अथवा आफ्ना आशीर्वादहरू लिन खोज्ने, आफ्नो वरदान लिन खोज्ने अथक प्रयासहरू पनि हुने गर्दछन्। बाला चतुर्दशी मित्रताको प्रतीकसँग पनि जुटेको छ। बाला नाम गरेको एकजना असुर थियो भने उनका साथी वृषलाई राजाले बालालाई मार्नका लागि पठाएका हुन्छन्। अनि बालाले आर्यघाटमा मृतकका आफन्तलाई तर्साउने र मृतकको शव खाइदिने गरेकाले जनताहरूले धेरै दुःख पाएका हुन्छन्। अनि वृषले आफ्नो साथी बालालाई छलले मार्न उचित ठान्दैन र मित्रताको न्यानो परिधिभित्र रहेको बालाले जस्तो सुकै असुरी कार्य गरेको भए पनि उसलाई हत्या गर्न नसक्ने भएकाले श्लेषान्तक वनमा गएर आदिदेव शिवजीको तपस्या गर्न थाल्छ। अनि भगवान शिव वृषको तपस्याबाट प्रसन्न भएर बालालाई असुर जुनीबाट मुक्ति गरिदिनुहुन्छ र वृषलाई सतविज छरेर आफ्नो साथी बालालाई पापबाट मुक्त गराउन आज्ञा दिन्छन् र यसरी सतविज छर्ने चलन सुरु भएको र आजको दिन यो मित्रताको दृष्टान्तका रूपमा पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। कुरा बाला र वृषको यो कथाले पनि प्रष्ट पारेको छ। र चतुर्दशी तिथिका दिन बिहानै सतविज छर्नुभन्दा अगाडि रात्रि नै गएर शिवालयहरू मन्दिरमा गएर शक्तिपीठमा पुग्न सक्नेहरू शक्तिपीठमा नभई घरमा पनि अखण्ड दियो बालेर मृत आत्माको नाममा आफ्नो बुबा आमाको वार्षिकी, कसैको पनि वार्षिकी लिएको भए श्रद्धाका साथमा रातभरि बत्ती प्रज्वलन गरेर, अरू बेला भए पनि बत्ती प्रज्वलन गरेर दुना या टपरीमा राखी माथिबाट ज्वाला निस्किने ठाउँ दिएर अर्को दुना र टपरी र बोहताले छोपेर खोलामा बगाउने चलन रहेको छ। यसरी अबिरले पानीको धारसँगै बत्ती बगेको खण्डमा पितृहरूले वैतरणी तरेको मान्यता पनि गरिन्छ। तर जे होस् बत्ती बालेर यो बलेको बत्तीलाई नदीमा प्रभावित गर्दा आफ्ना पितृहरू उत्तम गतिमा प्राप्त हुने पनि विश्वास रहेको छ। यसरी सतविज छर्दा दिवंगत भएकाहरूको लागि त खानेकुरा रोपिएको विश्वास पनि गरिन्छ। सतविज उम्रेर आएको अन्न दिवंगत भएका आफन्तको आत्माले खान पाउने र कहिल्यै भोकै बस्नु नपर्ने विश्वास रहेको छ। र आज विशेष गरेर काठमाडौँको पशुपतिनाथ अनि आसपासका किराँतेश्वर, गौरीघाट, गुह्येश्वरी, आर्यघाटको तट, श्लेष्मान्तक वन, पूर्वी नेपालको चतराधाम, पूर्वी नेपालको अर्जुनधारा जलेश्वर धाम, बराह क्षेत्र, शताक्षी धाम, कन्काई माई, पर्वत जिल्लाको सेतीबेडी धाम, गुल्मी शान्तिपुरको चक्रेश्वर मन्दिर, नवलपरासीको देवघाट धाम, धनुषाको क्षीरेश्वर, हलेसी महादेव लगायत देशभरिका शिवालय एवं त्रिवेणी धामहरूमा विशेष घुइँचो अनि मेला लाग्ने गर्दछ। पिता माता, पितामह या मातामह अर्थात् हजुरबुबा, हजुरआमा र सात पुस्ताभित्रका 13 दिने जो कोहीको पनि जुठो बार्ने, बर्खी बार्ने क्रममा सम्पन्न गर्नुपर्ने नियम पुरा गर्न नसकेमा, यस कुनै त्रुटि भएमा त्रयोदशीमा जागराम बसेर मृतात्माको नाममा दीप प्रज्वलन गर्नाले वाला चतुर्दशीको दिन पवित्र खोलामा 3 पटक डुबुल्की मारेर चोखो भई सतविज छर्नाले पितृहरूको दोषबाट मुक्ति पाउने जनविश्वास रहेको छ। धर्मदर्शन च्यानलको माध्यमबाट आज बाला चतुर्दशीको महिमा प्रस्तुत गर्यौं। हस्त नमस्कार।
धर्म, संस्कार र विज्ञानको आधार।
दर्शन, संस्कृति धर्मदर्शन च्यानल।